नेपालीका लागि नेपाली अभियान चलाएका ज्ञानेन्द्र शाही केही समयदेखि विवादमा छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिनखबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालगञ्ज एयरपोर्टमा केही हप्ता अगाडि संस्कृति, पर्यटन तथा उड्डयन मन्त्री योगेश भट्टराईलाई गरेको दुर्व्यवहार र नेकपाका निकटका युवा सङ्घले विभिन्न जिल्लामा उनलाई जिल्ला प्रवेशको रोक समेत लगाएका थिए। ज्ञानेन्द्र शाहीले केही हप्ता अगाडि मात्रै काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारकै कारण आफू असुरक्षित रहेको भन्दै प्रहरीले उनलाई सुरक्षित ठाउँमा लगेको थियो। हिजो मात्रै चितवनमा उनीलाई नेकपाका केही कार्यकर्ताले निर्घात कुटपिट गरेका थिए। उनीलाई कुटपिट गरेका तस्बिरहरू यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। चितवनमा घाइते भएका ज्ञानेन्द्र शाही अहिले थप उपचारका लागि काठमाडौँमा छन्। सामाजिक सञ्जालमा यति बेला उनीलाई लिएर व्यापक समर्थन र उनका क्रियाकलापप्रति विरोध भइरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिनखबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
सही सूचना, ज्ञान र मनोरञ्जनको लागि नबिनखबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।